हजुरहरू पनि होसियार हुनुहोला कि कोरिया पठाइदिन्छु भन्दै यहाँ ठगी धन्दाहरू सुरु भइरहेको छ हैन। D2 भिजामा, D4 भिजामा म तपाईहरुलाई कोरिया पठाइदिन्छु, यति लाख लिनुस्, यति दिनुस् भनेर हैन। प्रोसेस चाल्दा चाल्दा पैसाहरू ठगेर हैन नेपाली विद्यार्थीलाई ठगीमा परिरहेको छ। यो मेन पावर कम्पनीहरूले धेरैभन्दा धेरै पैसाहरू लुटिरहेको छ हैन। दक्षिण कोरियामा अन्तर्राष्ट्रिय शिक्षाको अभिलाषा बोकेर हजारौं नेपाली विद्यार्थी अहिले बिल्लीबाठ भएका छ हैन। मेधावी विद्यार्थीहरू समेत अवैध कामदारहरूका रूपमा लुकेर बस्न विवश छन्। यो समस्या केही ठगी कन्सल्टेन्सीहरूबाट उत्पन्न भएको हो। नेपालमा शैक्षिक परामर्श व्यवसाय एउटा अनियन्त्रित र नाफामुखी धन्दामा परिणत भएको छ। त्यसैको परिणाम आज विद्यार्थी बनेर गएका विद्यार्थी कोरियामा बिचल्लीमा परेका छन्। कोरियाली विद्यार्थी भिजामा ठगी धन्दा सुरु भएको छ। लाखौं कमाई र भिजाको ग्यारेन्टी जस्ता भ्रमका विज्ञापन सामाजिक सञ्जालभरि देखिन्छन्। तिनमै युवाहरू सजिलै फस्छन्। तर कोरिया पुगेपछि विद्यार्थीले रोजेको विषय पढ्न पाउँदैनन्, बरु जबरजस्ती तेक्वान्दो सिक्ने कोर्समा दाखिला गरिदिन्छन्। वर्ष दिनको शुल्क लिएर 6 महिनाको लागि मात्र भर्ना गरिन्छ। यस्ता थुप्रै केसहरू नेपाली विद्यार्थीका भेटिएका छन्। यो केवल ठगी मात्र होइन, ठूलो अपराध हो। त यसरी पठाउने व्यक्तिहरूलाई पनि हैन सजाय दिनुपर्छ, समात्नुपर्छ। यस्तै अपराधको चुङ्गुलमा परेका नेपाली विद्यार्थीहरू घोर मानसिक तनावबाट गुज्रिएका मात्रै छैनन्, तिनले जीवन नै समाप्त समेत गरेका छन्। पछिल्लो साता वर्षमा कोरियामा 148 नेपालीको मृत्यु र 37 जनाले आत्महत्या गर्नुको पछाडि यस्तै ठगी र अपराधको कारण लुकिएको छ। रहरले कसैले देश छोड्दैन। ल हेर्नु त कतिजना नेपालीको मृत्यु भएछ, 148 जना त नेपालीको मृत्यु, 37 जनाले त आत्महत्या नै गरेको छ यस्तो ठगी धन्दाको कारणले गर्दाखेरि। गुणस्तरीय शिक्षा र रोजगारको अभावले युवाहरूलाई विदेशिन बाध्य छन्। यही बाध्यताको जगमा ठगहरूको व्यापार फस्टाएको हो। जब राज्यले आफ्ना युवालाई देशमै अवसर र भरोसा दिन सक्दैन तब उनीहरू अन्धकारमा फाल्न तयार हुन्छन्, जस्तो कोरियामा फालिरहेका छन्। अहिले एकदमै हैन कोरियाको लागि भनेर एकदम प्रचार गर्दै ठगहरू हैन ठगी धन्दाहरू सुरु भइरहेको छ, होसियार रहनुहोला। त्यसो त देशको भिन्नसाथ आँखा चिम्लिएर कुदिहाल्ने प्रवृत्ति पनि कम्तीमा दोष छैन। जाने देश कस्तो हो, त्यहाँ कस्तो विश्वविद्यालय छन् र तिनको स्तर के छ मात्र होइन कि विद्यार्थी भएर जाँदा कमाई गर्न पाइन्छ कि पाइन्न भन्ने बुझ्दै नबुझी जाने चलन छ। जसरी पनि विदेश भन्ने मनोभावना भएका युवाहरूलाई जो कोहीले प्रलोभनमा परेर ठगिहाल्न सक्छन्। धेरै पैसा कमाइहाल्ने हतोरमा मानसिकताले जो गाँजेको छ। र कोरिया गएर अल्पत्र युवाका कारण देशको छवि समेत झन कमजोर भएको छ। त्यसको अर्को असर के पनि हुन सक्छ भने कोरियाले नेपालका नीति अब झन कठोर नीति लिन सक्छन् र सरकारी सम्झौता अनुसारको मजदुरीमा जानेहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ। विद्यार्थी भिजामा कोरिया पठाउनेहरूमाथि शिक्षा मन्त्रालय र सम्बन्धित निकायले कडा अनुगमन गर्नुपर्छ। यो चाहिँ नेपाल सरकारले गर्नुपर्ने पहल हो कि नेपाल सरकार एकदमै अन्धाधुनमा बसिरहेको छ थाहा हुँदा हुँदा पनि होइन। तर ठगी गर्नेलाई एकदम ठुलोभन्दा ठुलो सजाय तथा कार्य होइन अपराध हो यो होइन, त्यसलाई चाहिँ एकदम सजाय दिनुपर्छ। ठगी गर्नेलाई सामान्य कारबाही होइन, सङ्गठित अपराध अन्तर्गत मुद्दा चलाएर कडा दण्ड दिनुपर्छ। सरकारले विद्यार्थीलाई सही सूचना दिने आधिकारिक संयन्त्र बनाउनु पर्छ, बल्ल होइन यस्तो फस्नबाट जोगिन्छ क्या विद्यार्थीहरू पनि। र विभिन्न देशका विश्वविद्यालयको गुणस्तर र कानुनी प्रावधानबारे अत्याधिक जानकारी उपलब्ध गराउन सकिन्छ। सँगैसँगै विद्यार्थी र अभिभावकको स्वयं पनि सचेत हुनुपर्छ। विदेश जानु अघि सम्बन्धित देशको भाषा, संस्कृति, कानुन र आफूले पढ्न चाहेको विषय तथा कलेजको आधिकारिकताको बारेमा राम्रो अनुसन्धान गर्नु अनिवार्य छ। यो चाहिँ हाम्रो पनि जिम्मेवारी हो। आफू पढ्ने कलेज के कस्तो छ, भाषा त्यसको के कस्तो छ, कानुन के कस्तो छ, संस्कृति के छ, त्यो अनुसार आफू चल्न सक्नु पर्यो हैन। कोरियामा छटपटाइरहेको नेपाली विद्यार्थीको सपनाहरू हाम्रो राष्ट्रिय अकर्मण्यताको शिकार बन्नु हुँदैन। सरकारले ठगीहरूलाई कारबाहीको काठघरामा उभ्याउनु पर्छ। युवाहरू पनि विदेशको मृगतृष्णामा अन्धाधुन दौडिनु हुँदैन हैन। त्यसैले नेपालमा धेरै हैन चिन्ताहरू टेन्सन भइरहेको छ। कोरियामा मान्छेहरू पठाइरहेको छ, तर पनि नै ठगी धन्दाको कारणले नेपालीहरूलाई एकदम दुःख दिने यस्तो कार्यहरू भइरहेको छ। यस्तोबाट तपाईँहरू सचेत हुनुहोला, अरूलाई पनि सचेत गराउनु होला। हस् त धन्यवाद। भिडियो सक्दो सेयर गर्नुहोला। हस् त धन्यवाद। Bye bye, take care.